निम्स दाई अर्थात् निर्मल पुर्जा, साहस, संकल्प र विश्व कीर्तिमानको पर्याय। निर्मल पुर्जा निम्स दाई नेपालका विश्व प्रसिद्ध पर्वतारोही, पूर्व ब्रिटिस गोर्खा सैनिक तथा बेलायती स्पेसल बोट सर्भिस एसबीएसका पूर्व सदस्य हुन्। उनले पर्वतारोहण क्षेत्रमा स्थापित गरेका विश्व कीर्तिमान, असाधारण साहस र नेतृत्व क्षमताका कारण नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा नयाँ पहिचान दिलाएका छन्। असम्भव भन्ने कुरा मनको भ्रम मात्र हो भन्ने उनको विश्वासले संसारभरका लाखौं मानिसलाई प्रेरित गरेको छ। प्रारम्भिक जीवन। निर्मल पुर्जाको जन्म सन् 1983 जुलाई 25मा नेपालको म्याग्दी जिल्लाको दानागाउँमा भएको हो। सामान्य आर्थिक अवस्था भएको परिवारमा हुर्किएका उनी बाल्यकालमै कठिनाइसँग परिचित थिए। सानैदेखि अनुशासन, मेहनत र साहसलाई जीवनको आधार बनाएर अघि बढेका निर्मलले पछि आफ्नो जीवनलाई विश्वले सम्झने उचाइमा पुर्याए। सैनिक जीवन। निर्मल पुर्जाले आफ्नो करियर ब्रिटिस गोर्खा सैनिकका रूपमा सुरु गरे। त्यसपछि उनी बेलायतको अत्यन्त प्रतिष्ठित विशेष फौज स्पेसल बोट सर्भिस एसबीएसमा छनौट हुने पहिलो गोर्खा बने। करिब 16 वर्षको सैनिक सेवाले उनलाई कठिन परिस्थितिमा निर्णय लिन, नेतृत्व गर्न र मानसिक रूपमा दृढ बन्न मद्दत गर्यो। यही अनुभवले उनलाई सफल पर्वतारोही बन्न बलियो आधार प्रदान गर्यो। पर्वतारोहण यात्रा। सैनिक सेवापछि उनले पूर्ण रूपमा पर्वतारोहणलाई आफ्नो जीवनको लक्ष्य बनाए। सन् 2019मा उनले प्रोजेक्ट पोसिबल नामक अभियान सञ्चालन गरे। यस अभियान अन्तर्गत उनले विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमाल केवल 6 महिना 6 दिनमा आरोहण गरी विश्व कीर्तिमान कायम गरे। यसअघि यही उपलब्धि हासिल गर्न 7 वर्षभन्दा बढी समय लागेको थियो। उनको यो उपलब्धिले विश्व पर्वतारोहण इतिहासमा नयाँ अध्याय थप्यो। ऐतिहासिक उपलब्धिहरू। निर्मल पुर्जाले आफ्नो करियरमा धेरै ऐतिहासिक कीर्तिमानहरू कायम गरेका छन्। प्रमुख उपलब्धिहरू यस प्रकार छन्। विश्वका 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल सबैभन्दा छिटो आरोहण। सन् 2021मा पूर्ण नेपाली टोलीको नेतृत्व गर्दै केटु हिमालको पहिलो सफल हिउँदे विन्टर आरोहण। सगरमाथा, लोत्से र मकालु हिमाल अत्यन्त छोटो समयमै आरोहण गर्ने विश्व कीर्तिमान। अक्सिजनको प्रयोग नगरी पनि धेरै कठिन हिमालहरू सफलतापूर्वक आरोहण गर्दै थप विश्व कीर्तिमानहरू स्थापना। नेपालका लागि योगदान। निर्मल पुर्जाले आफ्नो सफलतालाई व्यक्तिगत उपलब्धिमा मात्र सीमित राखेनन्। उनले नेपाली पर्वतारोही, शेर्पा समुदाय तथा नेपालको पर्वतीय पर्यटनलाई विश्वसामु अझ प्रभावकारी रूपमा चिनाउन योगदान दिए। उनले निम्स दाई फाउन्डेसन स्थापना गरी हिमाल संरक्षण, वातावरणीय सचेतना तथा पर्वतीय समुदायको लागि विभिन्न अभियान सञ्चालन गरेका छन्। पुस्तक र चलचित्र। निर्मल पुर्जाको प्रेरणादायी यात्रालाई विश्वभर चिनाउने प्रमुख कृतिहरूमा बियोन्ड पोसिबल, उनको आत्मकथात्मक पुस्तक 14 Peaks Nothing Is Impossible, नेटफ्लिक्समा सार्वजनिक भएको चर्चित वृत्तचित्र जसले उनको प्रोजेक्ट पोसिबल अभियानलाई विश्वभर लोकप्रिय बनायो। विवाद। निर्मल पुर्जाको जीवन उपलब्धिमूलक भए पनि विवादरहित भने रहेन। सन् 2024मा केही महिलाहरूले उनीमाथि यौन दुर्व्यवहार र यौन उत्पीडनका आरोप लगाए। निर्मल पुर्जाले ती आरोप अस्वीकार गरेका थिए। यी आरोपहरूले अन्तर्राष्ट्रिय पर्वतारोहण समुदायमा व्यापक चर्चा पाएका थिए। सम्मान र पुरस्कार। नेपाल सरकार तथा विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूले उनको साहसको कदर गर्दै विभिन्न पद तथा सम्मान प्रदान गरेका छन्। उनलाई बेलायत सरकारद्वारा Member of the Order of the British Empire MBEबाट सम्मानित गरिएको छ। निधन र विरासत। सन् 2026 अगस्त 1मा पाकिस्तानको ब्रडपिक क्षेत्रमा आएको हिम पहिरोमा निर्मल पुर्जाको निधन भएको पुष्टि भयो। उनको निधनले नेपालमा मात्र होइन, विश्व पर्वतारोहण समुदायलाई गहिरो शोकमा डुबायो। निर्मल पुर्जाले आफ्नो साहस, आत्मविश्वास र अटल इच्छा शक्तिबाट संसारलाई सिकाए कि कठिन लक्ष्यहरू पनि दृढ सङ्कल्पका साथ हासिल गर्न सकिन्छ। उनले नेपाली पर्वतारोहणको प्रतिष्ठा विश्वभर उचाइमा पुर्याए र भावी पुस्ताका लागि प्रेरणाको अमिट उदाहरण बने। उनका कीर्तिमान, नेतृत्व र योगदानले नेपाली इतिहासमा सधैँ विशेष स्थान ओगटिरहनेछन्।